यो मूल आर्थिक समृद्धि हुन नसकेको कारण चाहिँ अहिलेसम्मको मूल कारण नै राजनीतिक अस्थिरता थियो, होइन? त्यो अहिले राजनीतिक स्थिरता भएर अलमोस्ट दुई तिहाईको सरकार आएपछि त हामीले त एक्सपेक्टै गरेका थिएन यस्तो होला भनेर।
केही दिन अघि मात्र अर्थमन्त्री भेटेर आउनुभयो हैन, उहाँहरूसँग भेट्दाखेरि के कस्ता कुराहरू राख्नुभयो यहाँहरूले, उहाँको प्रतिक्रिया चाहिँ कस्तो आयो त?
जति पनि अप्ठ्यारा कानुनहरू छन् त्यसको खारेजी त अर्थमन्त्रीज्यूले अब पहिलो दिनमै 15वटा कानुनको खारेजी गर्ने प्रस्ताव ल्याउनु भएको छ र अहिले चलायमान नभएको, बजार सुस्त भएको, व्यावसायिक गतिविधि कम भएको अवस्थामा सरकारले पनि धेरै निजी क्षेत्रलाई दुःख दिने भन्दा पनि यी नीतिगत सुधार गरेको कारणले गर्दाखेरि अब साथीहरूको बुझाइ पनि म सक्षम छु भन्ने छ र मलाई पनि अब यत्रो समयदेखि तपाईँको लामो समयदेखि उद्योग वाणिज्य महासङ्घको संरचना बसेर काम गरेकाले मेन त तपाईँलाई रोजगारी दिने बाटाहरू के के छन् त्यसको खोजी गर्नु पर्यो। युवाहरूको फ्रस्ट्रेसनै त्यही, यहाँ काम पाइएन बाहिर जानु पर्यो। देशको संरचना चाहिँ एकदम सेवामुखी भन्दा पनि त्यति गरेको खण्डमा तपाईँको राजस्व पनि बढी उठ्छ र राम्रो काम गरेको बेलामा अब सबैले प्रोत्साहन पनि गर्नु पर्यो। हामी चाहिँ अब समूह समूह बनाएर सधैँ विरोधको राजनीति, विरोधको भाषा बोल्दा अब देशलाई नै कमजोर बनाउँछ, होइन?
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, आर्थिक, समसामयिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग यस्तो व्यक्ति हुनुहुन्छ जहाँ नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन नजिकिँदै गर्दा उहाँको उम्मेदवारी रहेको छ वरिष्ठ उपाध्यक्षमा। उहाँ हुनुहुन्छ हेमराज ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्कार, धन्यवाद छ।
सर, अहिले नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन नजिकिसकेको छ, कस्तो छ यहाँको चाहिँ तयारी?
अब यो आम निर्वाचन भएपछि इमिडिएटली हाम्रो निर्वाचन भयो। हामीले चाहिँ अब उद्योग दिवसदेखि विधानमै लेखिया हुन्छ कहिले निर्वाचन भनेर, सार्न पनि गाह्रो भयो, धेरै टाइम त पाइएन तयारी गर्नको लागि। तर अब 3 वर्षदेखि महासङ्घको उपाध्यक्ष भएर काम गरिरहेको यिनै साथीहरूले भोट दिने, अहिले अब लास्ट मिनटमा आएर सबैलाई धेरै कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन। मैले जुन हिसाबमा 3 वर्ष काम गरेँ सबै सेक्टरमा, तपाईँको पर्यटनदेखि कृषि, जलस्रोत र उत्पादन, IT, यो निर्यात भयो, यो सबै सेक्टरमा काम गरेको हिसाबमा म को हो भनेर साथीहरूले चिनिसकेका छन्। मलाई पनि ओभरअल टोटल इकोनोमीको बारेमा लगभग ज्ञान छ जस्तो मलाई लाग्छ, होइन? त्यो हिसाबमा साथीहरूले मैले बोल्दै गर्दा मेरो सोच, भावना र मैले एफएनसिसिआईमा दिएको समय र बोलाउँदाखेरि जहाँ पनि पुगेको छु, जिल्ला नगरदेखि लिएर वस्तुगत एसोसिएट सबै साथीहरूलाई त्यसैले माया गर्नुहुन्छ जस्तो लाग्छ। अब अहिले बाँकी रहेको समय पनि साथीभाइहरूसँग भेटघाटमै बितिरहेको अवस्था हो।
जस्तै यहाँले वरिष्ठ उपाध्यक्षको लागि आफ्नो पद दावेदार गर्नुभएको छ होइन, त्यही पदमा नै यहाँले उम्मेदवारी दिनुको कारण चाहिँ के हो?
अब म उपाध्यक्ष भइसकेँ। अब उपाध्यक्ष भएपछि नै अब साथीहरूले मलाई वरिष्ठ उपाध्यक्षको रूपमा हेर्दै आउनु भएको हो। मैले घोषणा गर्नुभन्दा पनि पहिलेदेखि साथीहरूले अब तपाईँ चाहिँ अब वरिष्ठमा लड्नुपर्छ भनेर जो एक्सपेक्टेसन पालेर बस्नु भएको थियो र मलाई पनि अब वरिष्ठको लागि म सक्षम छु जस्तो लाग्छ। तर अब हाम्रो अहिले विधान संशोधन पछाडि अहिले अब 30 गते हुने निर्वाचन चाहिँ उपाध्यक्ष र केन्द्रीय सदस्यहरूको हो। वरिष्ठलाई चाहिँ अब केन्द्रीय समितिले छान्ने भएकाले त्यस पछाडि मात्रै मेरो चुनाव हुने भएकाले मैले त्यसैले प्रस्तावित वरिष्ठ उपाध्यक्षको उम्मेदवार भनेको छु मैले।
जस्तै वरिष्ठ उपाध्यक्षको पदमा चाहिँ यहाँको दावेदारी किन होइन, त्यो पदमा हजुर नै किन चाहिन्छ त?
अब यस्तो हो, अब म सक्षम छु, मै नै हुँ भन्ने लाग्दो हो। अरू साथीहरू पनि अब बजारमा हुनुहुन्छ, उहाँहरूको पनि उम्मेदवारी घोषणा हुन किन ढिलो भइरहेछ थाहा छैन, उहाँहरू पनि पक्कै घोषणा गर्नुहोला, होइन? तर अब मैले जुन हिसाबमा 3 वर्ष या योभन्दा अगाडि पनि अब कृषि उद्यम केन्द्रमा, स्वास्थ्य समितिमा र देश विदेशको कन्फरेन्सहरूमा भाग लिएको र जिल्ला नगरका साथीहरूका मुद्दा भन्सार कर लगायत यो नापतोलका कुराहरू उठाएको र वस्तुगतका साथीहरूको पनि जुन पोलिसी लेभलका कानुन संशोधनका कुराहरू भए होइन, निजी क्षेत्रलाई प्रोटेक्ट गर्ने विभिन्न कुराहरू भए, त्यसमा म अब सक्षम रूपमा समय दिएर अब उहाँहरूको भावनालाई कदर गर्दै र मैले बुझिया पनि छु इकोनोमिकको सबै पाटो, मेरो आफ्नै व्यापार बिजनेस पनि अब तपाईँको ट्रेडिङदेखि लिएर म्यानुफ्याक्चरिङ भयो, कृषिमा भयो, निर्यातमा भयो, यी सबै सेक्टरमा ब्याङ्किङमा पनि अनुभव गरिसकेको र पोलिसी लेभलमा हरेक मन्त्रालय विभागसँग बसेर काम गरेको र एउटा नेटवर्कमा पनि म अलिकति भिजिसकेको मान्छे भएकाले, जस्तै उदाहरणको लागि म अब सेज भनेको विशेष आर्थिक प्राधिकरणमा बसेर जुन सिमरा र भैरवाको ए ब्लकबाट बी सी ब्लक भएको त्यसको 20 रुपियाँ थियो पहिला भाडा पर स्क्वायर मिटर, अहिले 5 रुपियाँमा घटाइएको, त्यो एक्सपोर्ट गर्ने पर्सेन्टेज पनि अब पहिला 70 थियो, अहिले 30मा झारेर त्यो पनि 8 वर्ष फेज बाई यी नीतिगत सुधार गरेको कारणले गर्दाखेरि अब साथीहरूको बुझाइ पनि म सक्षम छु भन्ने छ। र मलाई पनि अब यत्रो समयदेखि तपाईँको लामो समयदेखि उद्योग वाणिज्य महासङ्घको संरचना बसेर काम गरेकाले म यो अब वरिष्ठ उपाध्यक्ष हुँदै अध्यक्ष भएर चाहिँ एउटा महासङ्घको नेतृत्व लिन सक्ने सक्षम व्यक्ति छु जस्तो लागेको कारणले उम्मेदवार दिने प्रस्ताव गरेको छु मैले।
जस्तै यति बेला यहाँ निर्वाचनमा मजाले नै होमिसक्नु भएको छ, तयारी एकदम धुमधाम गरेको देखिन्छ भने यहाँले एजेन्डा चाहिँ के कस्तो बनाएर अगाडि बढ्नु भएको छ, ती एजेन्डाले चाहिँ रुचाइला जस्तो लाग्छ त मतदाता?
होइन, अहिले यो प्रतिकूल अवस्था पनि अहिलेको अब जुन अध्यक्ष हुनुहुन्छ चन्द्रप्रसाद ढकालज्यू होइन, उहाँले अब आफूले जुन एउटा मेनिफेस्टो घोषणा गर्नुभएको थियो होइन, जसमा चाहिँ अब तपाईँको कानुनका संशोधनका कुराहरू थिए होइन, नीतिगत स्थिरताका कुराहरू थिए, अख्तियार निजी क्षेत्रमा प्रवेश गर्ने कुराहरू थिए होइन, अब यो अलिकति मर्यादा क्रमको कुरा थियो, त्यो पनि अहिले नयाँ क्याबिनेटले पहिलो क्याबिनेटबाट यो PSPP भन्ने एउटा पास गरेको छ होइन। त्यसरी उहाँसँग क्लोजली बसेर काम गर्दै गर्दा उहाँले धेरै कुराहरूको समाधान पनि गरिसकेको अवस्था र नयाँ परिवेशमा अब यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा तपाईँको यो बहुदर कर प्रणाली र उधारो कानुन, डिजिटल इकोनोमीलाई प्रमोट गरेर सेवामुखी सरकारी संरचना बनाउने होइन। तपाईँको अब अहिलेको सरकारले, रासोपाको सरकारले त यो लाइसेन्सदेखि लिएर पासपोर्ट जुन डाइरेक्ट प्रत्यक्ष जनतासँग सम्बन्धित सेवाहरू त घर घरमै हुलाकबाट पठाउने भन्ने कुराहरू छ होइन। यिनै कुराहरूमा अब हामीले अब एफडिआई ल्याउनको लागि पनि चाइना, इन्डिया लगायत तपाईँको कतार, अब युरोपियन कन्ट्रीहरूसँग पनि जुन एग्रिमेन्ट साइन गरेर काम गरिरहेको अवस्था थियो र अहिले सरकारको जुन तीव्र आर्थिक वृद्धि गरेर रोजगारी सिर्जना गर्ने, युवाहरूलाई चाहिँ यी नेपालमै गरिखाने वातावरण बनाउने भन्ने जुन एजेन्डा छ त्यो हामीले पनि 3 वर्षदेखि बोल्दै आएको। अब यो म्याचिङ पनि भइरहेको बेलामा अब राजनीतिक स्थिरताको कारणले हाम्रा सम्भावना भएका क्षेत्रको एक्सप्लोर गर्ने राइट टाइम हो। बाँकी रहेका कुराहरू उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा उल्लेख गरेका कुराहरूलाई पनि कार्यान्वयनतिर लानुपर्छ र यसैमा काम गर्दै आएको भएको कारणले हामीलाई अब भोलि वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा यो सजिलो पनि हुन्छ बुझेको मान्छे भन्ने कारणले नै मैले उम्मेदवारी प्रस्ताव गरेको हुँ। र अहिले माहौल पनि मिल्दै गएको छ। अब हामीले अब प्रधानमन्त्रीज्यूका पनि कुराहरू धारणा सुनिरहेछौँ, अर्थमन्त्रीज्यूलाई भेट्यौँ होइन, भेट्दा पनि अब सबै पुरै क्याबिनेटकै प्रधानमन्त्रीकै सोच चाहिँ अब युवाहरूलाई कसरी नेपालमै राख्ने, रोजगारी कसरी सिर्जना गर्ने, उत्पादनमूलक अर्थतन्त्र, आयातलाई प्रतिस्थापन गर्ने र जुन उद्योगलाई चाहिँ तपाईँको कम रेटमा इन्ट्रेस्ट दिने र र मेटेरियलमा भन्सारहरू घटाउने, अब यो करलाई पनि तपाईँको चाहिँ रेट धेरै गर्नुभन्दा दरभन्दा दायरा बढाउने र राजस्व पनि बढी उठाउने र टोटल इकोनोमीलाई सिस्टममा हालेर सिस्टमको परिधिमा बसेर स्वच्छ उद्योग व्यवसाय गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्ने भन्ने एउटा धारणा छ। त्यो एकदम हामीले पहिलादेखि कोसिस गर्दै आएको, राजनीतिक अस्थिरता कारणले हुन सकेन जति आशा गरेका थियौँ। अब यो बेलामा चाहिँ हामी पनि निजी क्षेत्र एक भएर अगाडि बढेको खण्डमा उद्योग वाणिज्य महासङ्घ त त्यसै पनि सङ्घहरूको सङ्घ, एउटा छाता सङ्गठनको नाताले हामी युनाइटेड भएर एउटै अवधारणा पेस गर्दा सरकारबाट कार्यान्वयन हुने पनि अवस्था भएको र अब यो कोभिड पछाडि तपाईँको विभिन्न नीतिगत अस्थिरताको कारणले या निर्देशकको कारणले झन् निजी क्षेत्र प्रताडित हुनु परेको र पलायन हुनु परेको र 2 लाखभन्दा बढी उद्योग व्यवसाय चाहिँ कालो सूचीमा परेको अवस्थामा यो कालो सूचीलाई पनि रिभ्यू गर्ने, यसलाई 1-2 वर्षको समय दिने, रुग्ध उद्योगहरूलाई पनि फेरि स्पेसली एक्सपोर्ट ओरिएन्टेड रुग्ध उद्योगलाई पनि फेरि सञ्चालन गर्ने वातावरण दिने भन्ने जुन नीति छ त्यसको फोकस पोइन्ट त रोजगारै भयो होइन। अनि त्यो गरियो भनेदेखि अब फेरि हामी 5-6 महिनामा फेरि पहिलाको कुनै कुनै समयमा 8%, 7.5%सम्म पनि इकोनोमी ग्रोथ भएको थियो, तर त्यो कन्टिन्यू हुन सकेन। एउटा कन्टिन्यू गरेर 2030 सालसम्ममा चाहिँ तपाईँको यो एउटा 100 बिलियन डलरको इकोनोमी बनाउने होइन, र जति पनि अप्ठ्यारा कानुनहरू छन् त्यसको खारेजी त अर्थमन्त्रीज्यूले अब पहिलो दिनमै 15वटा कानुनको खारेजी गर्ने प्रस्ताव ल्याउनु भएको छ। राजस्व अनुसन्धान विभाग जसले चाहिँ अब जिल्ला जिल्लामा अलिक दुःख दिने जस्तो एउटा भएको थियो त्यसलाई खारेज गर्ने भनेर ल्याउनु भएको छ होइन। मर्निङ सोज the day भने जस्तै उहाँहरूको पनि हामीले भन्दै गरेको पनि त्यही हो, हरेक सरकारको स्थायित्व या व्यवस्थाको स्थायित्व पनि इकोनोमिक चलायमान हुन सक्यो भने, रोजगारी सिर्जना गर्न सकियो भने, आर्थिक वृद्धि दर हुन सक्यो भने मात्रै स्थायित्व हुन्छ भन्दै आएको कुरालाई नै अहिले जनताले पनि एउटै पार्टीलाई दिएर एउटा राजनीतिक स्थिरताको सन्देश दिएको अवस्थामा अब अहिले धेरै मेहनत गरे तापनि केही कुराहरू बाँकी रहेका ती पनि समाधान गर्न सकिन्छ भन्ने विश्वास पनि छ। अहिलेको अब एफएनसिसिआईको चुनावमा पनि अब हाम्रो अध्यक्षले त भन्दै गर्नुभएको छ, यो टिम सिम नबनाइकन सहमतिमा एउटा कार्य समिति बनाऊ, पदाधिकारीदेखि लिएर कार्य समितिमा त्यो भयो भनेदेखि हाम्रो पनि एउटा भोइस हुन्छ र हामी एक ठाउँमा उभिँदाखेरि सरकारले पनि सुन्ने वातावरण बन्छ भन्ने एउटा सोचले गर्दा this is right time हो। म पनि वरिष्ठ उपाध्यक्ष भएर यो एजेन्डामा काम गरौँ भन्ने नै उद्देश्य हो।
जस्तै अलिकति मैले प्यानलगत कुरा गर्न चाहेँ होइन, अहिले निर्वाचनमा सबैले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा वरिष्ठ उपाध्यक्षको चाहिँ लागि हजुरले मात्र उम्मेदवारी घोषणा गरेको देखिएको छ। खास यहाँले चाहिँ यति छिटै उम्मेदवारी किन घोषणा गर्नुभएको?
छिटो त होइन, यो त ढिलै हो यसपाल त। मैले पनि लगभग एक महिनाको परिधिमा मात्रै गरेँ। अब पहिला पहिला त 1 वर्षदेखि 6 महिनादेखि घोषणा गरेर जाने चलन थियो। अब अरू साथीहरूले चाहिँ घोषणा नगरेको किन हो त्यो सोध्नु पर्ला जस्तो लाग्छ होइन। अब त चुनाव त आइसक्यो नि, 10-15 दिनको मात्रै बाँकी छ। अब निर्वाचित कार्य समितिको भोलिपल्टै अब निर्वाचन हुने अपेक्षा गरिएको छ। अब त्यसको लागि त म उम्मेदवार हुँ, मेरो एजेन्डा यस्तो हो, म यसरी महासङ्घलाई कन्ट्रिब्युसन गर्छु, निजी क्षेत्रलाई कन्ट्रिब्युसन गर्छु भन्ने अवधारणा त उम्मेदवारी घोषणा भएपछि नै आउने हो। अब सायद अब मै मात्रै उम्मेदवार हो कि आउने क्रममा हुनुहुन्छ कि त्यो थाहा भएन, तर मैले घोषणा गरेको छिटो चाहिँ होइन, त्यो पनि ढिलो भइसकेको अवस्था थियो।
यति बेला अलिकति निहाल्ने हो भने देशको अवस्था भनौँ न, अझ अर्थतन्त्रलाई एकदम अर्थतन्त्र चाहिँ एकदम तरल अवस्थामा छ क्या अहिलेको। यसलाई चाहिँ कसरी मिलाएर कसरी समस्या समाधान गरेर अगाडि बढ्ने सोच्नु भएको छ यहाँले?
होइन, अब धेरै कुराहरू एड्रेस पनि भइसकेका छन्। अहिले अब राजसभाको मेनिफेस्टो हेर्दा पनि हामीले माग राखेकै कुराहरू छन्। अब तत्कालै विथ नो टाइम यो करको जुन एउटा 48 सालतिर इकोनोमिक रिफर्म भएको थियो नि, त्यो सेकेन्ड आर्थिक रिफर्मको आवश्यकता छ भनेर हामी निजी क्षेत्रले माग गर्दै गरेको अवस्थामा त्यस्तो भनेको करको रिफर्म गर्नु पर्यो, उदारो कानुन आउनु पर्यो, ट्रान्सपरेन्टी बनाएर भ्रष्टाचारलाई कम गर्नको लागि डिजिटल सबै फेसलेस ट्रान्जेक्सन गर्ने, इभन चेक क्यासलाई एकदम मिनिमाइज गरेर तपाईँको अनलाइन पेमेन्ट गर्ने सिस्टमहरू भयो भने अनियमितता हुँदैन होइन, त्यो गर्नु पर्यो। र कन्ट्र्याक्ट फार्मिङका कुराहरू छन्, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङका कुरा छन् एफडिआई ल्याउनको लागि, त्यसलाई कार्यान्वयनमा लानु पर्यो। र अहिले तपाईँको ब्याङ्कमा पैसा धेरै हुँदा पनि निजी क्षेत्रको लोनको माग नभएको देख्दाखेरि एक त हाम्रो कन्जम्सन घटेर गएको छ, युवा पलायन भएका अवस्था छन्, टुरिज्मको धेरै सम्भावना भए पनि टुरिस्टहरू नआइरहेको अवस्थामा अब युवाहरूलाई तत्कालै रोक्न त नसकिएला, त्यसलाई अलिकति समय लाग्ला, तर टुरिज्म ल्याउने अवधारणा, टुरिस्टलाई दिने सुविधादेखि लिएर होटेलहरूलाई जुन उद्योगमा पर्यटनलाई पनि उद्योगमा को मान्यता दिएको त्यसको कार्यविधि बनेर लागू गर्ने कुराहरू, हामीसँग भएका बिजुली सस्तो हुनु पर्यो होइन, इन्फ्रास्ट्रक्चरहरू जुन मेन मेन के अरे हाइवेहरू छन् त्यसको निर्माण सम्पन्न छिटै गर्नु पर्यो। त्यसो भयो भने टुरिस्टहरूले पनि आफ्नो डेस्टिनेसनमा जानलाई जुन शास्ति भोग्नु परेको छ अहिले त्यो शास्ति कम हुन्छ। केही त बन्दै पनि छन्, बनि पनि रहेछन्, तर यसलाई फोकस गरेर काम गर्नु पर्यो। र अरू नयाँ विन्डो लगानी गर्ने ठाउँहरू पनि जुन 48 सालमा ब्याङ्क, इन्सुरेन्स, हवाई क्षेत्र र जलस्रोतको खुलिया थियो होइन, त्यस्तै अब हुनसक्छ हाइवे बनाउनलाई निजी क्षेत्रलाई आह्वान गर्ने, सुरुङ मार्ग बनाउनलाई पुलको लागि भयो, बिजुलीको हाई टेन्सन लाइनहरू, प्रसारण लाइनहरूलाई पनि निजी क्षेत्रलाई प्रवेश गराउने। अब राज्यले भनेको त बिजनेस गर्ने होइन, राज्यले भनेको त फेसिलिटेट गर्ने हो होइन, फेसिलिटेट गरेर पुँजीलाई आकर्षण गर्ने हो, पुँजीको विकास गर्ने माध्यमहरू खोज्ने हो होइन। त्यस्तो खालको अब नयाँ नीतिले एफडिआईबाट हुन्छ कि डोमेस्टिकको लगानीबाट हुन्छ कि नयाँ सेक्टरको खोजी गर्नु पर्यो, त्यहाँ लगानी गर्न सक्ने, रिटर्न दिन सक्ने क्षेत्रहरू खोज्नु पर्यो भन्ने हाम्रो माग छ। धेरै कुराहरू त पहिलाको सरकारले पनि गर्न खोजेको, अगाडि बढाएका कुराहरू पनि अब यो आन्दोलन पछाडि रोकिएको अवस्था छ र त्यसलाई राम्रा कुराहरूलाई पहिचान गरेर अहिले मेजोरिटी 40 भन्दा तलका क्याबिनेट युवा नयाँ इनोभेसन गर्न सक्ने र अहिलेको ग्लोबल परिवेशमा सोच्न सक्ने मन्त्रीज्यूहरू, प्रधानमन्त्री नै त्यही उसको हुनुहुन्छ होइन। त्यसले पक्कै पनि मलाई लाग्छ अब यो 100 दिनभित्र एउटा अर्थतन्त्रको बाटो दिने र अरू दोस्रो आर्थिक रिफर्मको प्याकेज ल्याउने गर्नुपर्छ होइन। त्यसको लागि त हामीले बजेट, मौद्रिक नीति, कानुन संशोधन, नीतिगत स्थिरताका कुराहरू टाइम टाइममा लिखितै पनि सरकारलाई दिइरहेको अवस्था छ। अहिले पनि अब भेटेर भन्ने कुरा, बुझाउने कुरा बुझाइरहेछौँ। एक त अब युवा अर्थमन्त्री पनि हुनुहुन्छ होइन, उहाँले पनि अब ग्लोबल इकोनोमीसँग अभ्यस्त भएर अरू इकोनोमीलाई पनि सल्लाह सुझाव दिएर आएको मान्छेले नेपालको नबुझ्ने त कुरै भएन। र अहिले आशावादी छौँ, तर सबै स्टेक होल्डर मिलेर काम गर्नुपर्ने अवस्था छ। महासङ्घ पनि अब यो इलेक्सनसम्म जे भए पनि त्यस पछाडि एक ढिक्का भएर युनाइटेड भएर सरकारलाई सहयोग पनि गर्ने, सरकारसँग माग पनि राख्ने र अहिले चलायमान नभएको, बजार सुस्त भएको, व्यावसायिक गतिविधि कम भएको अवस्थामा सरकारले पनि धेरै निजी क्षेत्रलाई दुःख दिने भन्दा पनि अब हिजो भएका कमी कमजोरीहरूलाई पनि बिर्सेर अब आउने समयको चाहिँ एउटा सिस्टममा राज्य संरचनालाई पुर्याउँदै सिस्टममा बसेर काम गर्नुपर्छ भन्ने वातावरण मिलाएको खण्डमा चाहिँ मिल्छ पनि जस्तो लाग्छ अहिलेको अवस्था हेर्दा। अब 5 वर्षको स्थायी सरकार आएको छ, त्यो चाहिँ अब 6 महिनाभित्रैमा एउटा अब डबल डिजिटै त नहुनु, 7-8% ग्रोथ पिकअप गर्नु पर्यो हामीले। अनि त्यसलाई कन्टिन्यू 10-15 वर्ष लिएर गयो भने मिडल इन्कम राष्ट्र बन्न सक्छौँ, किनकि हामीसँग रिसोर्सेसहरू छ होइन। मेन त तपाईँलाई रोजगारी दिने बाटाहरू के के छन् त्यसको खोजी गर्नु पर्यो।
युवाहरूको फ्रस्ट्रेसनै त्यही, यहाँ काम पाइएन, बाहिर जानु पर्यो। देशको संरचना चाहिँ एकदम सेवामुखी भन्दा पनि नियन्त्रणमुखी भयो भन्ने नै कुरा हो, होइन? अब त्यही परिवेशमा बसेर हामी काम गर्नेछौँ।
यति बेला महासङ्घको लागि निर्वाचनको लागि अध्यक्षबाट चाहिँ अलिकति सहमतिको कुरा पनि आइरहेको छ होइन? यहाँ चाहिँ कतिको सहमत हुनुहुन्छ सर्वसहमतिमा जाने कुरामा?
होइन, अब यो त अहिलेको वर्तमान अध्यक्षज्यू र अब अहिलेको वरिष्ठ उपाध्यक्ष जुन भावी अध्यक्षज्यू, उहाँहरू दुईजनाले बसेर गरेको निर्णयमा हामी सबैले मान्नुपर्छ। त्यो सहमत नहुने कुरै भएन, होइन? सहमतै छौँ। अब अहिले आम निर्वाचन हुँदा पनि यो निर्वाचन आयोगले खर्च नियन्त्रण गर्ने, ब्याङ्किङ च्यानलबाट मात्रै पैसाको लेनदेन गर्ने र खर्चलाई पनि लिमिट गर्ने भन्ने एउटा निर्देशिका जारी गरेको थियो। त्यो अनुसार पहिलाभन्दा धेरै व्यवस्थित तरिकाले आम निर्वाचन पनि भइसकेको अवस्थामा अब हामी त झन् सुशासनको माग गर्ने वर्ग पऱ्यौँ, होइन? अब हामीले पनि आफ्नो निर्वाचनलाई पनि बायस नभइकन, पक्ष विपक्ष नभनिकन एउटै ढिक्का बनाएर लान सक्नु नै हाम्रो यो अहिलेको च्यालेन्ज हो। त्यसो भएको खण्डमा आउने कार्यकाल चाहिँ विवादरहित र इफेक्टिभ वेमा चल्न सक्छ र नयाँ सरकारलाई लबी गर्ने कुरा, उहाँहरूसँग सहकार्य गर्ने कुरा पनि एउटा स्मुथली जाने र तपाईँको अर्थतन्त्रलाई कन्ट्रिब्युसन गर्न सक्ने माहौल बन्ने भएकाले यो अत्यन्त यो अहिलेको समयको माग र गर्नै पर्ने कुरा हो जस्तो लाग्छ। अब त्यो गर्दाखेरि अब त्यो सबैले मान्नुपर्छ ती कुराहरूलाई।
जस्तै यो सर्वसहमति चाहिँ के हो खास होइन? अलिकति सहमति चाहिँ सर्वसहमति चाहिँ आफू आए मात्र सहमत हुने, अरू आए सहमत नहुने हो कि के हो?
होइन, अब त्यो त जबसम्म वार्ता गरिँदैन, अब त्यसले मूर्त रूप सहमतिको लिन गति लिँदैन, त्यतिखेरसम्म सबैले मै हुँ भन्ने कुरा आउँछ, होइन? तर मैले बुझेअनुसार सबैको जिल्ला नगर वस्तुगत एसोसिएटका साथीहरू, हाम्रा जति पनि मेम्बरहरू या कार्य समितिका पदाधिकारीहरूको अधिकांशको सोच चाहिँ फाटफुट बाहेक यही सहमतिमै कार्य समिति बन्नुपर्छ। अहिले भनेको अब तपाईँको बिजनेस पनि राम्रो नभइरहेको अवस्थामा, देशलाई पनि एउटा ट्रान्जिसन फेजमा गइरहेको अवस्थामा, नयाँ अलमोस्ट दुई तिहाईको सरकार आएर काम गर्न खोजिरहेको अवस्थामा चाहिँ यसलाई फेरि चुनावी मैदानमा गएर पक्ष विपक्ष एक अर्काको अविश्वास गर्ने र फेरि पैसादेखि लिएर समयको यो इनर्जीको लस्ट गर्नुभन्दा अब एउटै परिवार हो, हामी जितेका हारेका भोलि एकै ठाउँमा बसेर काम गर्ने भइसकेपछि त्यो नै उत्तम विकल्प भन्ने सबैको हाम्रा पूर्व अध्यक्ष लगायत सबैको बुझाइ भएकाले हामीले पक्कै पनि यसमा अझै पनि समय छ, कोसिस गर्ने नै छौँ, गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै यहाँसँग चाहिँ वरिष्ठ उपाध्यक्ष पदमा होइन को को अरू दावेदार देखिनु भएको छ?
अब फाटाफुट्टा नाम बजारमा मिडिया, तपाईँहरूको मिडियाबाटै देखिया मात्रै हो, तर उहाँहरूले एउटा कार्यक्रम गरेर जबसम्म घोषणा गर्नुहुन्न उहाँहरू उम्मेदवार हो भनेर मैले पनि बोल्न मिलेन नि। अब यो चलेको हल्ला मात्रै हो कि साँच्चै हो कि त्यो त थाहा छैन। मैले पनि त्यसरी बसेर उहाँहरूलाई सोधखोज गर्न पाएको पनि छैन। अब समय पर्खेर बस्नु भएको होला। अब उम्मेदवार हुन सक्ने मान्छे त धेरै हुनुहुन्छ, तर भइसकेको अवस्था छैन। मैले अहिले त्यति नै भने।
जस्तै यदि सहमति भयो भने यहाँले चाहिँ सहमत कसलाई गर्ने?
अब अहिलेको अवस्थामा त मै मात्रै प्रस्तावित छु, मलाई गर्नुहोस् भन्ने हो मैले, होइन? तर अब त्यो वार्ता हुँदाखेरि त अब विभिन्न एङ्गलबाट तर्क वितर्क होलान्, होइन? हाम्रा अग्रजहरूको पनि सुझाव राय होला, हाम्रो अब अध्यक्षज्यूको राय होला, हुने होला भावी अध्यक्षको होला। भनेपछि त त्यो एउटा टिम बसेर गरेको निर्णयलाई त अब सबैले मान्नु पर्ला, मैले पनि मान्नु पर्ला।
यहाँ निर्वाचनमा होमिरहनु भएको छ होइन, अलिकति यहाँको प्यानलगत हिसाबमा पूर्व अध्यक्षहरूको पनि सहभागिता राम्रै देखिएको छ, कतिको साथ समर्थन मिलिरहेको छ यहाँलाई?
होइन, अब यो यस्तो छ, महासङ्घमा पूर्व अध्यक्षज्यूहरूको हामीले आवश्यक ठानेका एउटा सल्लाहकार समिति पनि छ, अनुशासन समिति पनि छ। उहाँहरूले आवश्यक ठान्दा या कानुनको व्याख्या, विधानको व्याख्या गर्नुपर्दा उहाँहरूको सहभागी रहन्छ। नभए हाम्रा पूर्व अध्यक्षहरूले सबैले आफ्नो सफल कार्यकाल पुरा गरेर अहिले अब आफ्नो बिजनेसमा फिर्किसक्नु भएको अवस्था, उहाँहरूसँग पनि समय पनि हुँदैन त्यस्तो होइन। र उहाँहरूले बारम्बार भन्ने पनि गर्नुहुन्छ, तपाईँहरू जुन पदाधिकारी कार्य समितिका साथीहरू हुनुहुन्छ, तपाईँहरू बसेर निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुराहरू भयो, आर्थिक वृद्धि गर्ने कुराहरू, सरकारसँग लबी गर्ने कुराहरू र लगानी धेरै भित्राएर रोजगार सिर्जना गर्ने कुराहरूमा लाग्नुहोस् होइन। अब आवश्यक पर्दा तपाईँहरूले खोज्नुहोस्, हामी सामूहिक हिसाबमा आएर राय सल्लाह दिन्छौँ, नपर्दा त तपाईँहरू आफै सक्षम हुनुहुन्छ भनिरहेको अवस्थामा मलाई लाग्छ पूर्व अध्यक्षहरूले आफ्ना अब जुनियर कलिगहरूलाई सधैँ शुभेच्छा, सल्लाह र आवश्यक परेको ठाउँमा केही अमूल्य सुझाव दिनु नै हुन्छ, दिइरहनु भएको हुन्छ। त्यसैले मैले पनि यो फिल्डमा बसेर महासङ्घमा अब धेरै सेक्टरमा बसेर सफल रूपमा आफ्नो कामहरू सम्पन्न गर्दै आएको अवस्थामा पक्कै पनि उहाँहरूले मलाई सपोर्टै गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ।
जस्तै यहाँसँग मलाई अलिकति सरकारको कुरा गर्न मन लाग्यो।
हजुर,
यहाँहरू केही दिन अघि मात्र अर्थमन्त्री भेटेर आउनुभयो होइन, उहाँहरूसँग भेट्दाखेरि के कस्ता कुराहरू राख्नुभयो यहाँहरूले, उहाँको प्रतिक्रिया चाहिँ कस्तो आयो त?
होइन, अब उहाँले अब म अब विभिन्न अपर्च्युनिटी हुँदै गर्दा पनि म आफूले जन्मेको देश नेपाल यस्तो धेरै सम्भावना भएको सुन्दर देश, हामीले यही देश नबनाएर अन्त गइरहँदा त अब यो हामीले आफ्नै देशप्रति पनि न्याय हुँदैन भन्ने हिसाबमा म आफ्नो एजुकेसन, सिप, ज्ञान, बौद्धिकता चाहिँ नेपालमै खर्च गर्छु भनेर आएको अवस्थामा अब अहिले झन् मेजोरिटी दुई तिहाई अलमोस्टको सरकार बनिएको छ, त्यसमा मैले फ्रिली काम गर्न पाएको छु। मैले अर्थतन्त्रको विकास, पुँजीको विकास र रोजगार सिर्जना गर्ने र जनतालाई दुःख नदिने थोरै सिस्टममा सजिलोसँग काम गर्ने वातावरण बनाउने नै हो। अब हिजोको अवस्थामा सिस्टमको कारणले गर्दा पनि निजी क्षेत्रलाई पनि दोष लाग्ने गरेको थियो होला होइन। अब हामी ट्रान्सपरेन्ट सिस्टम बनाउँछौँ, तपाईँहरू पनि सिस्टममा बसेर अब 81% जिडिपीमा योगदान दिने, 85% रोजगारीमा योगदान दिने निजी क्षेत्र सहकार्य नगर्ने त कुरै भएन। अब हाम्रो मतलब तपाईँको के अरे एउटा राम्रो इच्छा शक्तिलाई सपोर्ट गर्नुहोस्, यसको प्रतिफल त तपाईँहरूले पनि पाउनुहुन्छ, देशले नै पाउँछ र रोजगार सिर्जना गर्ने कुराहरूमा बढी फोकस गर्नुहोला, मेरो साथ समर्थन रहन्छ भन्ने कुरा रह्यो।
भनेपछि यहाँको चाहिँ फुल सहयोग पनि रहनेछ नयाँ सरकारलाई।
होइन, डेफिनेटली हाम्रो एजेन्डा नै त्यही हो। हाम्रो एजेन्डा सरकार लाग्दिनु पनि पर्छ, तर नलागेको बेला पनि थियो। अहिले त्यसैमा लागेर तपाईँहरूलाई सपोर्ट गर्छु। यो राष्ट्रिय एजेन्डा हो, एउटा तपाईँहरूको मात्रै एजेन्डा होइन, यो पोलिटिकल पार्टी ब्युरोक्राट्सको सबै स्टेक होल्डरको एजेन्डा यही हो भनेपछि त हामीले सहयोग नगर्ने कुरै भएन नि, पूर्ण रूपमा सहयोग रहन्छ सरकारलाई।
यहाँलाई यो सरकारप्रति यति धेरै आश चाहिँ किन भएको? यो सरकारले चाहिँ आफ्नै चाहेको कुराहरू केही पुरा गरिदिन्छ भनेर हो?
होइन, त्यस्तो के होइन। हाम्रो अब अरू पुरानो सरकारहरूलाई पनि मेरो धेरै दोष दिने सोच छैन, किनकि यसको यो एउटा हाम्रो जुन कहिलेकाहीँ इकोनोमी राम्रो फड्को मार्दा मार्दै फेरि तल गएको कारणहरू पनि छन्। यो एक त तपाईँको प्राकृतिक प्रकोपहरू, भुइँचालो, बाढी जस्ता भए, नाकाबन्दी पनि भयो होइन। अरू तपाईँको कहाँ के अरे यो संविधान घोषणा गर्दा राजनीतिक टकरावहरू पनि भयो होइन। र त्यस पछाडि पनि जुन सरकारहरू आए, संरचना ठुलो भयो तर एकल सरकार पनि आएन, राजनीतिक अस्थिरता भइरह्यो। यो मूल आर्थिक समृद्धि हुन नसकेको कारण चाहिँ अहिलेसम्मको मूल कारण नै राजनीतिक अस्थिरता थियो होइन। त्यो अहिले राजनीतिक स्थिरता भएर अलमोस्ट दुई तिहाईको सरकार आएपछि त हामीले त एक्सपेक्टै गरेका थिएन यस्तो होला भनेर।
जुन अनएक्सपेक्टेड राम्रो कुरा भएको छ भने त अहिलेसम्म जति पीडित भए पनि, जति हन्डर खप्नु परे पनि टिकेर बस्यौँ। अब त्यो निजी क्षेत्र भनेको सधैँ अब एउटा आश भरोसा रिस्क लिएर हिँड्ने खालको वर्ग हो। अब अहिलेको टाइम चाहिँ पोलिटिकल्ली या युवाहरूको जुन एक्सपर्टहरू पढे लेखेका आउनु भएको छ, केही गरौँ भन्ने हुटुटी छ भनेपछि हामीले पनि के देख्यौँ भने अब चाहिँ केही हुन्छ कि, अब चाहिँ नीतिगत स्थिरता होला, अब कानुनी झन्झट नहोला, अब सरकारी संयन्त्रले फङ्सन गर्ला, सेवामुखी होला, हामीलाई पनि अप्ठ्यारो परेका बेलामा सहयोग सपोर्ट मिल्ला भन्ने आग भरोसा देखेको कारणले अलिकति उत्साहित भएको मात्रै हो।
जस्तै सरकारलाई चाहिँ यहाँले सुझाव दिन पर्यो भने के कस्ता सुझाव दिनुहुन्छ?
अब त्यही मेन त मैले अघि भनिहालेँ। अब एउटा त उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्नु पर्यो, त्यसमा धेरै कुरा अघि त्यसको कार्यान्वयन गर्नु पर्यो, त्यसमा धेरै कुराहरू छन्। अर्को हामीले धेरै भन्दै गरेको पहिला अब तपाईँको 10% भ्याट थियो, यो सुरक्षाको कारण देखाएर केही वर्षलाई 13% पुर्याएर फेरि 10मै झार्ने भन्ने कुरा थियो। त्यो कर प्रणालीलाई चाहिँ हामीले एउटा एकद्वार बनाउनु पर्छ। जस्तै इन्डियाको उदाहरण लिँदा GST भनेपछि तपाईँको उत्पादनमुखी उद्योगहरू कृषिलाई आफ्नो सम्भावना भएका जलस्रोत हुन सक्छन्, IT हुन सक्छन् र रोजगारी सिर्जना गर्ने र आफ्नै र मेटेरियलले बन्ने सामानहरू छन् भने त्यसलाई ट्याक्सको दायरामा कममा राख्नु पर्यो। यहाँ खोलेका उद्योगहरूलाई र मेटेरियल चाहिने हुँदाखेरि त्यसलाई ट्याक्स कम लगाउनु पर्यो, होइन, कस्टमदेखि लिएर, होइन। त्यसो गर्दा तपाईँको यो बोर्डर ओपन छ, चोरी पैठारीहरू पनि कम हुन्छ र हाम्रो उत्पादनले प्रायोरिटी पाउँछ, होइन। त्यसैले त्यो ट्याक्सबाट क्रेडिट रिकभरी एक्ट र ट्याक्स रिफर्मले गर्न सक्ने कुरा भयो। अनि जुन अनियमितता र भ्रष्टाचारको कुरा जुन जेनजी आन्दोलनमा पनि आयो, त्यसलाई सिस्टमले कन्ट्रोल गर्ने हो, भाषणले बोलीले भन्दा पनि। त्यो सिस्टम के भने यसलाई डिजिटल इकोनोमी बनाउनु पर्यो। अनलाइन र डिजिटल पेमेन्ट भएपछि त्यो यहाँ बिचमा मान्छे भेट्नै पर्दैन, लेनदेनै गर्नु पर्दैन, होइन। अब त्यसलाई चाहिँ अब इन्डिया छिमेकी देशहरू, अरू देशहरू पनि अब चाइनाको कुरा गर्दा धेरै अगाडि छ, होइन, सबै कुरा मोबाइलमा छ, होइन। त्यस्तै सिस्टम हामीले पनि छिटोभन्दा छिटो डेभलपमेन्ट गरेर यसलाई फर्मल इकोनोमी बनाउने बाटोतिर जानु पर्यो। त्यति गरेको खण्डमा तपाईँको राजस्व पनि बढी उठ्छ र राम्रो प्र्याक्टिस गर्ने उद्यमी व्यवसायीले प्रायोरिटी पनि पाउँछ, रोजगारी पनि सिर्जना हुन्छ भन्ने कुरा हो। र अरू पनि च्यालेन्ज छन्, जस्तै म्यानुफ्याक्चर गर्नलाई हामीले थाई मात्रै बनाउने, ट्रेड युनियन जताततै राख्ने र दबाबमा काम गर्नुभन्दा पनि फ्रिली काम गर्न पाउनु पर्यो, होइन। र तपाईँको पहाडमा जमिनहरू खाली भइसकेका छन्, बाँदरको बस्ती विकास भए जस्तो भएको छ, होइन। त्यसलाई चाहिँ स्थानीय सरकारहरू भएकाले स्थानीय सरकारले त्यो जमिनहरूलाई लिजमा लिएर हुन्छ कि सरकारले किनेर हुन्छ कि इन्टिग्रेसन गरेर भूमि ब्याङ्कको कन्सेप्ट पनि आएको छ, होइन। त्यसलाई चाहिँ अब यो तपाईँको कोरिडोर फार्मिङ या कन्ट्राक्ट फार्मिङको रूपमा निजी क्षेत्रको प्रवेश गराइदिने ठुल्ठुला प्लटहरू, यो चक्लाबन्दी सानो सानो प्लटमा व्यावसायिक खेती हुन सक्दैन, होइन। हामीले विदेशमै जाँदा पनि अब यो एक ठाउँमा स्याउ छ भने पुरै प्रिफेक्चरभरि स्याउ हुन्छ नि जताततै, त्यो चाहिँ कमर्सियल्ली भाइबल पनि हुन्छ, एक्सपोर्ट गर्ने सम्भावना पनि बढेर जान्छ। त्यसैले हाम्रो बायोडाइभर्सिटी भएको भूगोल हो, होइन। यसमा हाई भ्यालु एग्रिकल्चर प्रोडक्टहरू, जडीबुटीहरू हुने सम्भावना धेरै छ। अब तिनीहरूलाई चाहिँ तपाईँको कमर्सियल्ली जोड्नु पर्यो। अब तपाईँको वन जङ्गलको एरिया पनि अब 47-48% को कुरा आउँछ, कृषिको एरिया घट्दै जाने, होइन। त्यो त्यत्रो वन जङ्गल हामीलाई चाहिन्छ जस्तो लाग्दैन, 20-25% राखेर अरू देश छिमेकीहरू देशले उदाहरणको लागि चिया खेती, कफी खेती, अलैँची खेतीको लागि हजारौँ बिघा लिजमा दिनु पर्यो थोरै एमाउन्टमा, त्यो पछाडि सरकारकै हुने हो। त्यो जमिनको कमर्सियल्ली रिटर्न आउनु पर्यो क्या, त्यस्तो खालको व्यवस्थाहरू हुनुपर्छ। अब हरेक सेक्टरमा नीतिगत स्थिरताका कुरा छन्, कानुन पुरानो भएर त्यसले बन्देज गरेका कुराहरू छन्, अन्तर मन्त्रालय विभिन्न मन्त्रालयमा एउटै काम, जस्तै तपाईँको यो हाइड्रो इलेक्ट्रिसिटीको लागि अब 2 वर्ष लाग्ने, 20औं ठाउँ धान्नुपर्ने आउने, 20औं कि 50 ठाउँ भन्छन् होइन, मेरो त छैन। तर त्यस्तो खालको नीतिगत अब्सटेकललाई एकदम सुधार गर्नु पऱ्यो। त्यो एकदम जति नै ठुलो कुरा भए पनि एउटा लिमिटेड टाइममा अब एक हप्ता एक महिना कति लाग्छ त्यो सम्पन्न हुनु पऱ्यो। र अब एफडिआई आउँदा पनि हाम्रै पैसाले मात्रै त्यो उच्च आर्थिक वृद्धि त सम्भव छैन, विदेशको पैसा पनि लगानी ल्याउनु पऱ्यो। त्यसको लागि उनीहरूले प्रोफिट बनाएर लिएर जान्छन् भने ल्याउने लाने पैसा यो ग्लोबल इकोनोमी भइसकेको अवस्थामा त्यसलाई एकदम सरलीकरण गर्नु पर्यो, अनि मात्रै आउँछ। मान्छेले कोही विदेशबाट आएर यहाँ लगानी गर्छ, प्रोफिटै लान पाउँदैन भने किन आउँछ? उसँग त अरू देश पनि वेटिङ टु एक्सेप्ट एफडिआई होइन। त्यसैले त्यस्तो ग्लोबल कम्पिटिसन गर्ने खालको संरचनाको विकास गर्ने र हाम्रो अब व्यवहार पनि जिम्मेवारपूर्ण सबै स्टेक होल्डरले गर्नुपर्छ होइन। त्यो गर्ने बाटो खुल्दैछ, त्यस्तो इन्भाइरोमेन्ट बन्दैछ भन्ने लाग्छ। र राम्रो काम गरेको बेलामा अब सबैले प्रोत्साहन पनि गर्नु पर्यो। हामी चाहिँ अब समूह समूह बनाएर सधैँ विरोधको राजनीति, विरोधको भाषा बोल्दा अब देशलाई नै कमजोर बनाउँछ होइन। त्यसरी नै गइयो भने हाम्रो भविष्य सुन्दर छ जस्तो लाग्छ मलाई।
हस्, हामी खास कार्यक्रमको अन्त्य अन्त्य छौँ। यहाँलाई मैले अन्त्यमा चाहिँ के सोध्न चाहे, आफ्नो मतदातालाई होइन यहाँले भन्न चाहने कुरा के छ निर्वाचनको लागि?
अब मैले भन्ने कुरा मेरो त अब टिममै छ, म मात्रै होइन, म त प्रस्तावित वरिष्ठ उपाध्यक्ष भएँ होइन, जिल्ला नगरका 2 जना उपाध्यक्ष हुनुहुन्छ, वस्तुगतको एकजना, एसोसिएटको एकजना हुनुहुन्छ। फेरि अब अलमोस्ट हाम्रो 90-92 जनाको कार्य समितिको इलेक्सन हुँदैछ। प्रदेश उद्योग वाणिज्य महासङ्घको इलेक्सन यो 24-25 सम्ममा सकिन्छ होइन। त्यसैले हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छे छानौँ। त्यहाँ निजी क्षेत्रको साथ छाता सङ्गठनमा आउँदाखेरि भिजन भएको, सोच भएको, अर्थतन्त्र बुझेको, प्यासेन्ट भएको र सबैलाई समेटेर लान सक्ने र सरकारसँग पनि उत्तिकै प्रखर रूपमा एउटा लबी गर्न सक्ने व्यक्तित्व र आफ्नो निजी कामभन्दा पनि निजी क्षेत्रको टोटल कामलाई ध्यान दिने व्यक्तित्वलाई छान्नुहोस्। अब मलाई त्यो गुण ममा छ जस्तो लाग्छ, तपाईँहरूले देख्नुहुन्छ भने सहयोग गर्नुहोस्। तर त्यहाँ भोलिन्टियर काम गर्न जाने भएको कारणले पनि अब जसरी पनि पुग्नुपर्छ भन्ने धारणा पनि, जतिचोटि चुनाव लडेर भए पनि पुग्नुपर्छ भन्ने धारणा, या अब मै मात्रै राम्रो हो अरू आउनै हुँदैन भन्ने धारणा पनि राख्नु भएन होइन। स्वतन्त्र रूपमा अहिलेको आम निर्वाचन भए जस्तो जता हिँडे पनि जे हिँडे पनि चुपचाप राम्रो मान्छेलाई छाप दिने हिसाबमै साथीहरूले मतदान गर्नुहोस् भन्ने अनुरोध गर्दै मेरो भनाइ पनि यहीँ अन्त गर्दछु। धन्यवाद छ।
हस्, नमस्कार सर। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघको प्रस्तावित वरिष्ठ उपाध्यक्ष हेमराज ढकाल। उहाँसँग हामीले उहाँको आगामी निर्वाचनमा उहाँको दावेदारी किन र अब मतदाताले उहाँलाई नै किन रोज्ने त भन्ने विषयमा चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।